असोजको 18 र 19 गते देशका विभिन्न स्थानमा भएका दुर्घटनामा 49 जनाको मृत्यु भएको छ। दुई दिनको अविरल वर्षातका कारण बाढी पहिरो, चट्याङ, गाडी दुर्घटना तथा खोलाले बगाउँदा उक्त क्षति भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सबैभन्दा बढी कोशी प्रदेशमा मानवीय क्षति भएको छ। उक्त प्रदेशको इलाममा मात्र बाढी पहिरोमा परी 28 जनाको मृत्यु भएको छ। त्यस्तै उदयपुर, खोटाङ र पाँचथरमा 9 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता भएका छन्। त्यसैगरी मध्य प्रदेशको रौतहटमा 3 जनाको मृत्यु भएको र 12मा 1 जना बेपत्ता रहेका छन्। बागमतीको रसुवामा 4 जना बेपत्ता र काठमाडौँमा 1 जना बेपत्ता रहेका छन्। यो सहित बेपत्ताको सङ्ख्या 11 पुगेको छ।